रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
माया पिरिम मन सिउने सियो हो, आधी भित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
हे मिठो बोल्न कसले हो सिकाएको, जापान बसाइ कस्तो छ टिकाको, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, कसले हो सिकाएको जापान बसाइ कस्तो छ टिकाको, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट.कम हेर्दै हुनुहुन्छ। म राजन गौतम आज पनि तपाईँको माझमा अर्को एउटा रमाइलो कुराकानी लिएर आएको छु। म खास गरी रमाइलो मात्रै होइन, कहिलेकाहीँ इन्फर्मेटिभ कुराकानीहरू पनि गरिराखेको हुन्छु। आज चाहिँ तपाईँलाई अलिकति केही रमाइलो पाटो यो अर्थमा कि आज म गीत सङ्गीतका कुरा गर्नेछु। गीत सङ्गीतमा पनि नेपाली लोकसङ्गीत, नेपाली लोकदोहोरी र नेपाली लोकगीतका कुरा बढी हुनेछन्। यतिखेर चाडबाडहरू नजिकिँदै गर्दा अथवा भनौँ जब चाडबाडहरू आउँछन्, प्रदेशमा पनि पछिल्ला दिनमा चाडबाडको झल्को मेटाउने प्रयत्न हुन्छ। विभिन्न सामाजिक संस्थाहरूले विभिन्न त्यस्ता सामाजिक चाडपर्वहरू, सांस्कृतिक पर्वहरूलाई चाहिँ मनाउने गर्दछन्। यही क्रममा धादिङ समाज जापानले आयोजना गरेको एउटा कार्यक्रम नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा जापानमा आउनुभएका नेपालका यतिखेरका निकै नै लोकप्रिय चर्चित लोक तथा दोहोरी गायक गायिकासँग आज म कुराकानी गर्ने प्रयास गरिराखेको छु। त्यसो त नेपाल न्युज पोस्ट.कमलाई फलो गरिराख्नुभएका, हेरिराख्नुभएका दर्शकलाई मैले यति भनिराख्दा पक्कै पनि अनुमान भयो होला आज म कोसँग कुराकानी गर्छु। आज मैले कुराकानी गर्ने कलाकारका गीत सङ्गीतहरू पनि प्रस्तुत गर्छु, सँगसँगै उहाँहरूको जापान अनुभव तपाईँको माझमा प्रस्तुत गर्नेछु। अब भने यो सस्पेन्सन नराखिकन आजका अतिथिलाई म तपाईँको माझमा प्रस्तुत गराउँछु। आज मेरो अतिथि हुनुहुन्छ रबिन लामिछाने, त्यसै गरी टिका सानु। यी दुई नाम नै काफी छ, योभन्दा थप मैले केही पनि प्रशंसा अथवा यसका पृष्ठभूमिहरू बताउनु पर्दैन जस्तो लाग्दछ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, thank you. हाम्रो नेपाल न्युज पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी दुईजनाकै तर्फबाट साङ्गीतिक नमस्कार।
नमस्कार।
जापानको अनुभव कस्तो भइराखेको छ? यहाँबाट अगाडि बढ्न सजिलो होला, दुईजना मध्ये जसले बोल्नुभयो पनि हुन्छ।
एकदम रमाइलो भइरहेछ होइन। एक त हाम्रो पहिलो विदेश, त्यसमा पनि जापान र धादिङ समाज परिवार, एकदमै हिजो हाम्रो कार्यक्रम पनि एकदमै रमाइलो भयो होइन, एकदम भव्य सभ्य अनि सफल भयो। र त्यसमा पनि हामीलाई जसले जापानसम्म ल्याउनु भएको छ धादिङ समाज जापान, एउटा आफ्नै परिवार जस्तै, आफ्नै परिवारका सदस्य जस्तै हुनुहुन्छ सबैजना होइन। त्यसैले नेपालबाट विदेशमा आउँदा पनि नेपालकै जस्तो अनुभूति, आफ्नै परिवारसँगै बसेको जस्तो अनुभूति हामीले गरिरहेछौँ।
ठिकै छ, कम्पेरिटिभली अलिकति कम बोल्नुहुन्छ तर मिठो गाउनुहुन्छ। तपाईँको गायकी, तपाईँको कलाले तपाईँको प्रशंसकहरू यति धेरै हुनुहुन्छ, त्यो दर्शकहरूले आफै महसुस गरिराख्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लागिरहेछ। म यतिखेर मेरो पहिलो विदेश यात्रा हो। कतार र जापानको कार्यक्रम मेरै मिस्टेकले, सानो गल्तीले गर्दाखेरि जुध्न गयो। त्यस कारणले मिलाउन खोज्दा खोज्दै पनि मिलेन। जम्मा एक दिनको फरकमा उता र यता कार्यक्रम डेट फिक्स भएपछि मलाई एकदमै गाह्रो भयो। त्यस पछाडि मैले विविध कारणवश अब उताको कार्यक्रमलाई त्याग्नै पर्ने भयो। अनि उताबाट यता आएँ। आउँदाखेरि कतारमा रहनुहुने केही दाजुभाइहरूले चाहिँ अलिकति अलिक डर डर जस्तो कुराहरू गर्नुभएको थियो, तिमी जापानको एयरपोर्टबाट फर्किनु पर्ने अवस्था पनि सिर्जना हुनसक्छ यताउता भन्नुभएको थियो। भने केही दाईहरूले चाहिँ मलाई एकदमै हौसला दिनुभएको थियो कतारबाटै पनि। म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मैले जानेर गरेको होइन। र केही दाईहरूले चाहिँ मेरो व्यवस्थालाई बुझेर बहिनी ढुक्क भएर जानु, कसैको नराम्रो नचिताउने मान्छेलाई खासै भगवान्ले त्यति अप्ठ्यारो पार्नुहुन्न भन्नुभएको थियो। सायद त्यसैले पनि होला हामी सजिलै जापानमा आइपुग्यौँ। आइपुगेर पनि यहाँ पनि हरेक कुरामा कतिपय कलाकारहरूले भन्नुहुन्थ्यो बाहिर जाँदाखेरि समस्याहरू धेरै हुन्छन् भनेर, तर मलाई चाहिँ त्यस्तो लागेन। मैले चाहिँ जापानमा आएर पनि नेपाल र धादिङ समाजभित्र प्रवेश गरेर आफ्नो परिवारमै प्रवेश गरेको जस्तो एउटा फिल गर्न पाएँ। र म अलि के भन्छन् त्यो सामानहरू जहाँ राख्यो त्यहीँ बिर्सिने बानी छ मेरो। अनि अस्ति आउँदाखेरि सबै सामानहरू ठिक्क पारेँ, अनि त्यो ब्यागमा हाल्ने बेलामा पेटीकोट चाहिँ बिर्सिहालेछु वहीँ होइन। साडी लाउने हिजो तयार हुनलाई अब साडी लाउने बेला भयो, अनि पेटीकोट रहेनछ, अनि कस्तो तनाव भयो कि एकछिन। अनि त्यस पछाडि हाम्रै धादिङ समाजको अध्यक्ष आदरणीय दाई कृष्ण खनाल दाईको श्रीमती भाउजूलाई ला अब पेटीकोट छुटेछ भाउजू के गर्नु भनेको, उहाँले आफ्नो नयाँ पेटीकोट दिनुभयो। त्यस पछाडि साडी लगाएर त्यहाँ गएँ। त्यस कारणले मलाई चाहिँ के लाग्यो भने यहाँ जस्तो सुकै आवश्यकतालाई पनि सजिलै पूर्ति गर्न सकिँदो रहेछ। आफ्नै घर परिवार, आफ्नै दिदीबहिनी दाजुभाइ सबैजना यहीँ भेटिँदो रहेछ। एकदमै ह्याप्पी छु, खुसी छु।
अवश्य पनि टिकाजी एकदमै मृदुभाषी, थोरै सानो स्वरमा बोल्नुहुन्छ र एकदमै जे हो नेचुरल्ली, कुनै बनावटी छैन। र त्यो अघि उहाँले भनिराख्नु भएको पृष्ठभूमिले चाहिँ उहाँ जापानमा आउनुभए तापनि म जापानमा छु अथवा विदेशमा छु, विदेशमा जाँदाखेरि गाह्रो हुन्छ भन्ने होइन, म यहाँ आएर पनि आफ्नै परिवारमा बसेको छु, परिवार जस्तै मलाई आभास भएको छ भन्ने आशय हो। रबिनजीलाई मैले प्रश्न सोध्न चाहेँ, स्वदेशमा बसेर पनि गाउनुभयो र यहाँ पनि हिजो एउटा कार्यक्रम भव्य रूपमा सफल भइसकेको छ, आज साँझ पनि अर्को कार्यक्रम छ, के भिन्नता हुन्छ अथवा समान रहेछ स्वदेशको स्टेज र प्रदेशको स्टेज भनौँ अथवा विदेशको स्टेज?
होइन, यस्तो मैले फरक चाहिँ के पाएँ भने पक्कै पनि नेपाल छोडेर विदेश आइसकेपछि आफ्नो देशको आफ्नो संस्कृतिको माया अथवा आफ्नो देशबाट आएका कलाकारहरूको बढी माया अझ बढी नेपालमा चाहिँ कस्तो हुन्छ नि, कार्यक्रमहरू भइरहन्छ, कलाकारहरू भेट भइरहन्छ, अथवा आफू नेपालमा यस्तो कार्यक्रम त फेरि पनि भइरहन्छ भन्ने त्यति धेरै महत्त्व, जति महत्त्व हुन्छ त्योभन्दा धेरै महत्त्व चाहिँ उक्त कार्यक्रममा उपस्थित हुनुको एउटा दर्शकहरूले गर्ने आफूले आफूले गर्ने गर्व होइन, जति इन्जोय गरिरहनु भएको छ त्यो हेर्दा नेपालको कार्यक्रममा दर्शकले जति इन्जोय गर्छ नि त्यसोभन्दा चाहिँ सयौँ गुणा चाहिँ यहाँ आएका दर्शकहरूले बढी इन्जोय गरेको पाएँ मैले। र अर्को कुरा सायद नेपाल छोडेर यता आएको हुनाले पनि हुनसक्छ, नेपालबाट कलाकार आउँदा दर्शकहरूले गर्ने माया, उहाँहरूले गर्ने सम्मान चाहिँ नेपालको स्टेजमा जाँदा जति दर्शकले गर्नुहुन्छ त्योभन्दा पनि अझ धेरै गुणा यहाँ चाहिँ धेरै बढी सम्मान, माया, सम्मानभन्दा पनि अझ बढी माया चाहिँ एउटा आत्मीयता हुन्छ नि, त्यो चाहिँ मैले दर्शकहरूसँग सेयर गर्न पाएँ।
अझ तिजको बेलामा आउनु भएको, माइतीको त अब नेपालमा भनाइ छ कुकुर पनि पारो हुन्छ, तपाईँहरू यति लोकप्रिय कलाकारहरू यहाँ आउनु भएर तिज बोकेर ल्याइदिनु भएको छ, त्यो त स्वाभाविक हो।
पक्कै पनि दिदीबहिनीहरूलाई चाहिँ आफ्नो माइतीबाट भाइ लिन आएको जस्तै अनुभूति अथवा बहिनीले लिन आएको जस्तै अनुभूति उहाँहरूले गर्नुभयो होइन। एकदमै खुसी लाग्यो मलाई उहाँहरूसँग चाहिँ यो कार्यक्रममा स्टेजमा बसेर उहाँहरूलाई नचाउन पाउँदाखेरि, उहाँहरूसँग चाहिँ सुख दुःख सेयर गर्न पाउँदा, सँगै फोटो खिचाउन पाउँदा चाहिँ मलाई अन्य कार्यक्रमहरूमा नेपालको कार्यक्रमहरू गयो भन्दा धेरै एउटा फरक अनुभूति चाहिँ मैले पाएँ।
यही प्रश्न मैले टिकाजीलाई पनि दोहोऱ्याएँ, तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
यस्तो हो, अब दाइले भनिसक्नुभयो धेरै कुराहरू, मैले पनि त्यस्तै हो भन्नुपर्ने। नेपाल र विदेशको कार्यक्रममा चाहिँ अब यतातिर बस्ने आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू समय घरिघरि कार्यक्रम गर्न पाउनु हुँदैन होइन, एकैचोटि हुन्छ, विशेष हुन्छ र त्यही दिनको लागि सबैजनाले एकदमै टाइट समयलाई मिलाउनु भएको हुन्छ। त्यस कारणले जति थोरै भए पनि जोस जाँगर अलि धेरै हुन्छ यतातिर। उता चाहिँ अब महिना महिनामा होइन, हप्ता हप्तामा त्यस्तो कार्यक्रमहरू भइराख्ने, कलाकारहरू भेटघाट भइराख्ने, त्यस कारणले यताभन्दा उता अलि महत्त्व कम हुन्छ। यसको मतलब नेपालको कार्यक्रम राम्रो हुँदैन भन्न खोजेको चाहिँ होइन फेरि, तर विशेष गरी यता चाहिँ दाजुभाइहरू दिदीबहिनीहरूले अब धेरै लामो समयको अन्तरालपछि कार्यक्रममा उपस्थित हुने मौका पाउनुहुन्छ, त्यस कारणले एकदमै राम्रो रेस्पोन्स।
अब यो कुराकानी त छँदैछ होइन, गरिराखौँला। तपाईँहरूलाई मैले चाहिँ प्रस्तुत गरिराख्दाखेरि तपाईँहरूको मात्रै कुराकानी सुनाएँ भने तपाईँहरूको गीत सुनेर मन पराउनु भएका दर्शकहरूले मलाई गाली गर्न सक्नुहुन्छ। दुईजनालाई म छोटो छोटो तपाईँहरूलाई आफैलाई नै मनपर्ने, अब दर्शकले त सबै जसै मन पराउनु भएको छ, तपाईँहरूको गीत यो मन नपरा अथवा त्यो कम चलेको भन्ने छँदै छैन। पछिल्लो दिनमा हामी हेरिरहेको छौँ होइन, सबैको एकदमै राम्रो भ्यू छ, दर्शकले एकदमै मन पराउनु भएको छ, श्रोताहरूले एकदमै मन सुनिराख्नु भएको छ। तपाईँहरू आफैलाई गाउँ गाउँ लाग्ने एक एकवटा गीत गाउन लाउँछु। कहाँबाट सुरुवात गरौँ, रबिनजी अथवा टिकाजी?
दाइले नै दाइको पालो अगाडि।
ल दाइबाटै सुरुवात गरौँ न त।
हुन्छ, मै सुरुवात गर्छु। मैले हुन त म प्रत्यक्ष दोहोरीबाट आएको हुँ होइन कलाकार, त्यसपछि पनि मैले अहिलेसम्म 3 दर्जनभन्दा बढी गीत गाएको छु, रेकर्डेड गीतहरू। त्यसमा थोरै गीतहरू चाहिँ मन पराइदिनु भएको छ। म परदेशमा आउँदाखेरि चाहिँ मैले त्यो गीत गाउँ गाउँ जस्तो लाग्यो। मैले गाएका गीतहरूमध्ये मलाई धेरै मनपर्ने गीत हो यो। आदरणीय नवराज पन्त दाईको चाहिँ सिर्जना हो। दाई अमेरिका हुनुहुन्छ, धेरै गीतमा रचना गर्नुभएको छ होइन। र मेरो लय अनि सूर्य खड्का र मैले गाएको थिएँ यो गीत चाहिँ। र परदेशमा म पहिलोचोटि परदेश आउँदैछु, तर नेपालमा हुँदै पनि परदेशको ती पीडाहरूलाई मैले फिल गरेर गाएको थिएँ त्यति बेला। नआऊ मेरो भाइ भइगयो परदेश नआऊ मेरो भाइ भन्ने गीत होइन। त्यो गीत चाहिँ म यति बेला प्रस्तुत गर्न चाहन्छु। रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। Thank you.
कति मिठो स्वर र यो अब शब्द त यसै पनि भावपरक छ। शब्द त अझै प्रवासमा बसेर यो अन्तर्वार्ता लिइराख्दाखेरि कता कता आफूलाई नै आङसरिङ्ग हुन्छ होइन। सूर्य खड्काजीलाई पनि यो गीत गाइराख्दाखेरि हामी सम्झिन्छौँ। सूर्य खड्काजी यहीँ जापानमै हुनुहुन्छ, उहाँसँग अनौपचारिक रूपमा थुप्रै कुराकानीहरू भएका छन्, थुप्रै एउटै स्टेजहरू सेयर गरेका छौँ। यसरी बसेर कुराकानी गर्ने अवसर कम पाएका छौँ। किनभने पाएको छौँ भने त्यसको यथार्थ उहाँले गाउनुभएको यही एक टुक्रा गीतले पनि बोल्छ। हामी यहाँ छौँ, एउटै ठाउँमा छौँ, एकै एउटा स्थान भनौँ न, एउटै गाविस जस्तैमा छौँ र पनि भेट हुने समय कम हुन्छ। यस्तै विशेष काममा भेट हुन्छ, विशेष कार्यक्रममा भेट हुन्छ, त्यही औपचारिकतामा सकिन्छ। अब यो प्रसङ्गसँगै रविन्द्र धेरै धेरै धन्यवाद दिँदै म टिका साउन्डजीको एउटा गीत सुन्न चाहन्छु।
धन्यवाद दाइ। दाइले यति मिठो गीत गाउनुभयो, कस्तो भावुक भएँ म पनि। एकदमै मनपर्ने गीत हो यो मलाई पनि।
अवश्य पनि
सूर्य सरलाई पनि सम्झिन चाहन्छु। र यतिखेर म पनि नवराज दाइले नै लेख्नु भएको गीत गाउन चाहन्छु,
ल सम्यक।
उहाँ पनि प्रवासमै बसेर लेखिराख्नु भएको छ।
जुन गीत हजुर यो गीत पनि दाइले नै लेख्नु भएको हो। मैले र शक्ति दाइले गाएका छौँ भने शिव खेम सेन्चुरी दाइले लय हाल्नु भएको छ यो गीतमा। त्यही गीतको एक टुक्रा सुनाउन चाहन्छु। माया प्रेम मन सिउने सियो हो, आधी भित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। Thank you.
धेरै धेरै धन्यवाद छ दर्शकवृन्द, तपाईँ nepalnewspost.com हेर्दै हुनुहुन्छ। nepalnewspost.comमा आज म रबिन लामिछाने र टिका सानुसँग कुराकानी गर्दैछु। सधैँ उहाँहरूसँग म कुराकानी गर्न पाउँदिनँ। आज यो संयोगले उहाँहरू जापान आइपुग्नु भएको अवसरमा तपाईँहरूको माझमा यो विशेष अन्तर्वार्ता, विशेष कुराकानी, यसलाई हामीले मात्र तपाईँलाई मनोरञ्जन होस् र सँगसँगै जापान आउनुभएको बेलामा यो अवसरलाई पनि छोपिहालौँ भनेर कुराकानी गरेका छौँ। उहाँका गीत, उहाँका कुराकानी, उहाँका जीवन भोगाई र सङ्गीतका आरोह अवरोहका बारेमा तपाईँले धेरै अन्तर्वार्ताहरू, धेरै कार्यक्रमहरू हेरिसक्नु भएको छ। तैपनि आजको यस कार्यक्रम हेरेर तपाईँले अझ बढी टिका सानु र रबिन लामिछानेलाई बुझ्नुहुन्छ र उहाँको कलालाई अझ बढी नजिकबाट निहाल्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो अगाडि टिकाजीले गाउनुभएको गीत सँगसँगै मैले अलिकति तपाईँको व्यक्तिगत जीवनतर्फ लाग्न थालेँ। वास्तवमा दुवैजना मैले थाहा पाएअनुसार अविवाहित हुनुहुन्छ, चाहने त थुप्रै हुनुहुन्छ होला, कतिको छ जस्तै फ्यान फलो यति धेरै देखिन्छ, कतिको आउँछ प्रपोजहरू?
यस्तो हजुर होइन, यस्तो हुँदो रहेछ है। अब फ्यान फलोवर्स त हुनुहुन्छ होइन, अन्त त्यति धेरै अब अझै धेरै चर्चित कलाकारहरू हुनुहुन्छ हामीभन्दा, तर पनि छोटो समयमा फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन। तर कस्तो हुँदो रहेछ भने कतिपयले चाहिँ अब अलिकति कलाकार भइसकेको खण्डमा, अलिकति फ्यान फलोवर्स भइसकेको खण्डमा यो मान्छे चाहिँ सिङ्गल छैन होला पक्कै पनि भन्ने हिसाबले पनि कतिपयले आँट पनि गर्नुहुन्न होइन। कतिपय चाहिँ म सिङ्गल छु भन्दा पनि पत्याउनुहुन्न कतिपयले होइन। तर आउँछ धेरैले म्यासेजहरू गर्नुहुन्छ अब गाह्रो छ होइन।
गाह्रो छ दाइलाई,
रबिन त अलिकति रमाइलो मान्छे, रसिक मान्छे पनि हो होइन? तपाईँ त उस्तै पऱ्यो भने यतिखेर भ्याकेन्सी अनाउन्समेन्ट गर्न सक्ने मान्छे हो।
होइन यस्तो त्यही त अब धेरै अहिले त सामाजिक सञ्जालको जमाना छ होइन। त्यो सोसल मिडियाहरूमा पनि धेरै मान्छेहरूले फलो गर्नुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ, भेट्न चाहने पनि धेरै हुनुहुन्छ, म्यासेज रिप्लाई गर्दै हुन्थ्यो भन्ने चाहना पनि धेरै हुनुहुन्छ।
आजसम्म कोहीसँग डेट जानु भएको छ?
अब त्यो अब
भन्न मिल्नेछ भन्नु होला। भन्न खोजेको डेटको मतलब तपाईँ प्रेममा पर्नु भएर होइन, तपाईँलाई फ्यानलाई एकदमै डाई हार्ड मन पराउने फ्यानलाई।
त्यसलाई चाहिँ होइन एकदम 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 कस्तो भने त्यसो भने मैले बुझेँ कतिपयले चाहिँ अति नै हुन्छ नि, अति नै गरेपछि चाहिँ मैले एकचोटि चाहिँ उहाँहरूसँग एकचोटि पनि कम भने कफी भने पनि खाइदिनुपर्छ अथवा कतै भेट दिनुपर्छ भन्ने हिसाबले पनि त्यो केही केही फ्यानहरू धेरै त होइन, केही एकदमै हुन्छ नि कस्तो भने कतिपय त बिहान उठ्दाखेरि चाहिँ म उठ्नुभन्दा पहिले चाहिँ गुड मर्निङ, चिया खानुभयो, आज के छ त प्लान भनेर लेखिसक्नु भएको हुन्छ क्या।
धेरैजनालाई भेटेछु भन्नु न।
त्यति धेरै कसैले चाहिँ आफूलाई त्यति धेरै चाहिँ माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ भने उहाँसँग चाहिँ केही समय कफी खाएर अथवा चिसो खाएर भेटिदिँदा केही फरक पर्दैन भन्ने हिसाबले मैले त्यस्तो चाहिँ गर्ने गरेको छु। इभन त्यो बढी चाहिँ अब एउटा त्यो नेचुरल्ली नै लेडिजहरू हुनुहुन्छ त्यस्तो होइन, ल र केटाहरू पनि हुनुहुन्छ कतिपय एकदमै भेट्न चाहनेहरू, विशेष गरी प्रवासमा चाहिँ धेरै हुनुहुन्छ मेरो फलोवर्सहरू बढी। उहाँहरू चाहिँ नेपाल आउँदाखेरि चाहिँ एयरपोर्ट झर्ने बित्तिकै फोन नम्बर लिएर म एयरपोर्ट झरेँ भेट्न चाहन्छु भन्नुहुन्छ। ती मान्छेहरूलाई चाहिँ मैले कतिपय भेट्ने गर्छु र कतिपय म आफै आबद्ध दोहोरी साँझ पनि छ, म समय मिलेको खण्डमा त्यहाँ आउनुहोस् भन्छु, त्यहाँ पनि भेट्ने गर्छु।
ए साँच्चै नाम के अरे त्यसको?
नगरकोट दोहोरी छ, हामी दुवैजना त्यहीँ काम गर्छौँ होइन।
ए ए ए
र त्यहाँ भेट्ने धेरै फ्यानहरू आउनुहुन्छ त्यहाँ चाहिँ दोहोरीमा चाहिँ हामी गएपछि धेरै हामीलाई भेट्नको लागि भनेर पनि धेरै चाहिँ नाम लिएरै पनि गेटमा यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेर पनि माथि आउने हुन्छ। त्यसरी म सकेसम्म अहिलेसम्म चाहिँ समय दिइरहेको छु फ्यान फलोवर्सहरूलाई।
कसै एकजनाको प्राइभेट निजी बन्ने योजना कहिले हो?
अब त्यो त अब जुर्न पर्छ होइन, योजना त अब छ नि, योजना त अब
छ कि छैन योजनामा? योजनामा छ कि छैन? निकट भविष्यमै छ कि अलिक परेछ?
सायद निकट नै हुनसक्छ होइन। अब नढाडी भन्नुपर्दा अब अलिकति सधैँ एक्लै जीवन बिताइरहन पनि गाह्रो हुन्छ होइन। मेरो त लगभग लगभग अब बिहे गर्ने उमेर पनि हुन लागिसक्यो होइन। अब
अब उमेर भन्ने गर्नु भएको छैन होला सोध्ने भने
होइन उमेर त मैले मेरो बर्थडेमा नि भनेको थिएँ होइन, म उमेर कहिले पनि ढाड्दैन, मेरो बर्थडेमा भनेको थिएँ।
हो? मैले बर्थडे मिस गरेको छु भन्नुहोस् न।
उमेर त अब त्यति धेरै त भएको छैन, बिहे गर्ने उमेर लगभग लगभग भयो।
जस बिहे गर्ने उमेर भयो यति बुझौँ न होइन त।
उमेर त बिहे त अब 15 वर्षबाट नि गर्छन्, 40 वर्षमा पनि गर्छन् होइन। जस एउटा राइट टाइम हुन्छ नि, त्यो चाहिँ भएको हो। छिट्टै निम्ता आउँछ हजुरलाई, नआत्तिनुहोस्।
जस भन्छन् नि धान कि असारमै रोप्नुपर्छ होइन, जेठमा रोप्यो भने पनि फल्दैन र साउनमा रोप्यो भने पनि झरिलो बन्दैन भन्छ। भनेपछि यतिखेर असार हो तपाईँको जिन्दगीको।
असार
अब ठिक छ, तपाईँको धेरैले मन पराउनु हुने चाहिँ सरलता हो। तपाईँको कला त छँदैछ, कलाका अलावा पनि व्यक्तिगत रूपमा तपाईँ जुन सरल रूपमा प्रस्तुत हुनुहुन्छ एकदमै धेरै मन पराउनुहुन्छ। यो सरलता मन पराउने केटा मान्छेहरू अझ धेरै हुन्छन्। कतिको आउँछ फ्यान्सहरूको तपाईँहरूलाई आग्रह, भेटौँ होइन, म एकदमै मन पराउँछु, यस्ता खालका कतिको म्यासेजहरू आउँछ?
आउँछन् म्यासेजहरू एकदम धेरै आउँछन्, फलो पनि गर्नुहुन्छ धेरैजनाले, नेपालमै पनि विदेशमा पनि। म एकदमै खुसी छु उहाँहरूको म प्रतिको केयरिङ देखेर होइन। तर मैले उहाँहरूलाई कति पनि टाइम दिन सकिरहेको छैन, किनभने म हरेक दिन 10 बजेदेखि साँझ 5 बजेसम्म, अझ उस्तै परे कहिलेकाहीँ राति 11 बजेसम्म नै म अफिसमा हुन्छु इन्द्रेणीमा। त्यस कारणले अब बिहान पनि आफ्नै दाइलाई जस्तो सजिलो छैन, फेरि दाइले केटा मान्छेलाई खासै गाह्रो हुँदैन, हामीलाई चाहिँ अब बिहान उठ्न पर्यो, अनि खानासाना बनाउनु पर्यो, खानु पर्यो, अनि फेरि अफिस जानु पर्यो, हरेक कुराहरू हुन्छ। दाइले चाहिँ टाइम दिन सक्नु भएको छ, मैले अलि त्यति उहाँहरूलाई राम्रो रेस्पोन्स गर्न सकिरहेको छैन। तर एसएमएसमा चाहिँ बोल्छु म पनि, ठिकै छु, हजुरलाई कस्तो छ के छ सम्म भन्छु।
एसएमएसबाटै चलिराखेको छ अहिलेसम्मको, यो फ्यानलाई रिप्लाई दिने, भेट्ने काम भएको छैन भन्ने कुरा बुझ्यो।
हजुर, अलिक गाह्रो गाह्रो छ मलाई।
उहाँले त जिन्दगीलाई अब एकबाट दुई बनाउने लगभग लगभग निकट भविष्यकै योजना भए जस्तो कुरा गरिसक्नु भएको छ।
हजुर,
टिकाजीको त्यस्तो केही छ योजना?
यस्तो छ, अब विवाह भन्ने कुरा होइन, हुन नै छ, एक दिन हुनैपर्छ। हामी जो पनि यो प्राकृतिक नियम नै हो, हामीले टारेर टर्दैन। त्यसकारण हुने कुराको लागि किन चिन्ता गरिराख्नु, एक दिन हुनै छ, त्यसको लागि किन धेरै
भने चिन्ता त छैन, योजना छ
त्यो हुनै छ, भएरै छाड्छ। त्यस कारणले त्यति धेरै सोच्दिनँ म चाहिँ।
सोचिराख्नु भएको छैन भनेपछि अकस्मात हुन पनि सक्छ।
हजुर, आफै हुनसक्छ।
अकस्मात भए पनि एउटा म्यासेज पठाउने टाइम चाहिँ रहन्छ भन्ने आशा गर्छु। र अन्त्यमा भन्दिनँ, अझ धेरै बाँकी छ यो कुराकानीको अन्त्य, अर्को गीत सुन्न अगाडिको अन्त्यमा जापानमा कति दिन बस्नुहुन्छ?
जापानमा हामी आज 1 तारिक भनेपछि 4 तारिकको नाइटमा चाहिँ हाम्रो फ्लाइट छ होइन।
फ्लाइट छ
भनेपछि छिटै फर्किँदै हुँदो रहेछ।
छिटै फर्किँदैन रहेछ। यसपालि चाहिँ अलिकति नेपालमा पनि मेरो अलि एउटा अर्जेन्ट पारिवारिक काम पनि छ होइन, र हामी 15 दिनको भिजा थियो, त्यसैले गर्दाखेरि चाँडै फर्किन्छ।
हजुर हजुर।
तर जापानमा धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ र अझै यहाँ आएपछि अझै यदि साँच्चीकै हाम्रो प्रस्तुति, हाम्रो यो बसाइँबाट होइन, हाम्रो यो सङ्गतबाट प्रभावित यदि हुनुभयो भने अथवा अझै गीत सङ्गीतमा केही गर्न सकिएछ, अझै राम्रो चाहिँ एउटा प्रोफाइल उचाइ बनाउन सकिएछ भने फेरि पनि जापान आइएला। त्यो बेलामा चाहिँ अलि धेरै बसाइँ लिएर आउने योजना छ। धेरै शुभचिन्तकहरू, धेरै आफन्तहरूसँग भेटघाट गर्ने, भेट्न चाहने हुनुहुन्छ, तर समय दिन सकिरहेको छैन। त्यो कारणले गर्दा पनि अर्कोचोटि आउँदाखेरि चाहिँ सबैलाई भेट्ने, सबैसँग समय बिताउने हिसाबले आउँछ। यसपालिको लागि चाहिँ अलिकति टाइट नै छ।
ओ तपाईँहरू त दुवैजना लाइभ दोहोरीमा चिनिनुभएका कलाकार, लाइभ दोहोरीबाट परिचय बनाउनु भएका कलाकार, तत्कालै तपाईँहरूलाई जापान प्रवेश गरिसकेपछि फिल भएको कुरा दोहोरीबाटै सुन्न चाहेँ।
हजुर हजुर,
दुवैजनालाई कस्तो लाग्यो जापान आइसके पछाडि?
ओके,
थोरै एउटा स्थान एउटा अन्तरा मात्रै भए पनि
होइन ठिक छ, त्यो त हुन्छ।
तारासँगै जाउँ।
मैले त त्यो धेरै अन्तर्वार्तामा भन्ने गरेको छु होइन, मलाई त यो बोल्न भन्दाखेरि आफ्ना कुराहरू त गीतको टुक्काबाट भन्न पाएँ अझ सजिलो लाग्छ होइन। त्यो नसा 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 रगतमा नै हाम्रो त दोहोरी नै छ होइन।
हामी पनि सुन्न चाहन्छौँ।
त्योभन्दा नि अझ प्रत्यक्ष दोहोरी, त्यो दोहोरीका टुक्काहरू चाहिँ बगिरहेको हुन्छ रगतमा, नसाहरूमा। त्यसैले तारासँगै जुन मैले गाएको गीत हो होइन, सबैले मन पराइदिनु भएको थियो। हुन त हाम्रै अघि हामीले सूर्य खड्का सरको पनि कुरा गऱ्यौँ होइन, उहाँले गाउनुभएको गीत घडी दियो उपहार मायाले, त्यो पनि मैले लय शब्द गरेको थिएँ, त्यो पनि मन पराउनु भएको थियो मेरो। तर तारासँगै जुनमा चाहिँ अहिले एक दुई टुक्का सुनाउन मन लाग्यो।
सुनौ।
हे मिठो बोल्न कसले हो सिकाएको, जापान बसाइ कस्तो छ टिकाको, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, कसले हो सिकाएको जापान बसाइ कस्तो छ टिकाको, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे तेर्साइहाल्छौ प्रश्नको फेरो नि, तिम्रो जस्तो उस्तै छ मेरो नि, तारासँगै जुन बिर्स्यो कि मायाले मैले लाको गुण, प्रश्नको फेरो नि, तिम्रो जस्तो उस्तै छ मेरो नि, तारासँगै जुन बिर्स्यो कि मायाले मैले लाको गुण, हे बिर्स्यो कि मायाले मैले लाको गुण।
हे बुझे बुझे खुसी छौ नानी, भोलि घुम्न भन त कहाँ जाने, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, खुसी छौ नानी भोलि घुम्न भन त कहाँ जाने, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे हुन्न रहेछ पैसा र पावरमा, जाम्ला भोलि टोकियो टावरमा, तारासँगै जुन। ए बिर्स्यो कि मायाले मैले लाको गुण, पैसा र पावरमा जाम्ला भोलि टोकियो टावरमा, तारासँगै जुन। ए बिर्स्यो कि मायाले मैले लाको गुण, ए बिर्स्यो कि मायाले मैले लाको गुण।
ए थकाइ लाग्छ सक्दिन दौडिन समुद्रमा, जानी हो पौडिन तारासँगै जुन, बिर्स्यौ कि मायाले मैले लाएको गुण, सक्दिन पौडिन समुद्रमा, जानी हो पौडिन तारासँगै जुन, बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
स्याबास। हे पहिला टावर हेरेर जाम लागे, समुद्रमा भिजेर आम लागे, तारासँगै जुन। ए बिर्स्यो कि मायाले मैले लाको गुण, हेरेर जाम लागे, समुद्रमा भिजेर आम लागे, तारासँगै जुन।
तारासँगै जुन, बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ए बिर्स्यो कि मायाले मैले लाको गुण, ए बिर्स्यो कि मायाले मैले लाको गुण।
धेरै धेरै धन्यवाद छ तपाईँहरू प्रत्यक्ष रूपमा तत्कालको तत्कालै भनौँ न यति सवाल जवाफ यति राम्रो यति मिठो तरिकाले गर्न सक्नुहुन्छ। वास्तवमा लाइभ दोहोरी भनेको साँच्चीकै लाइभ नै हो। धेरैलाई टेलिभिजनमा युट्युबमा हेर्दाखेरि यो कतै एडिट गरेर हाल्छन् कि भन्ने लाग्थ्यो। पहिले पहिले मलाई पनि लाग्थ्यो, म त रेकर्डेड गीतहरू बढी सुने, जस्तै आधुनिक गीतहरू पप गीतहरूमा बढी घुलमिल भएको मान्छे। मैले पछिल्ला दिनमा तपाईँहरूको पुस्ता आइसके पछाडि, अझ भनौँ तपाईँहरू जब गाउन थाल्नुभयो त्यसपछि हाम्रा पुस्तालाई पनि लोक दोहोरी सुन्नको लागि र लाइभ दोहोरी सुन्नको लागि बाध्य बनाउनु भयो। त्यसैले तपाईँहरूलाई म ट्रेन्ड मेकर भन्छु, जसले चाहिँ अरूले बनाइदिएको बाटो मात्र होइन, तपाईँले हामी जस्ता पुस्ताहरूलाई र मभन्दा अरू पुस्ता जसले चाहिँ लोक दोहोरी अथवा लोकगीत सुन्दै सुन्दैन थिए उनीहरूलाई सुन्ने बनाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन्छु।
यस्तो छ। अब त्यो चाहिँ कस्तो भने जब नेपालमा अथवा सबैतिर भनौँ न युट्युब आएको त्यति धेरै भएको छैन होइन। युट्युब आएको धेरै भयो भने युट्युबलाई त्यति धेरै बढी हेरेको धेरै भएको छैन। र वास्तवमा युट्युबमा चाहिँ दोहोरी, लाइभ दोहोरी अहिले जुन क्रेज छ होइन, त्यो चाहिँ म एकदमै प्राउडली भन्छु हामीले नै सुरु गरेका हौँ युट्युबमा दोहोरी।
अवश्य पनि, अवश्य पनि हो।
दोहोरी त गाइन्थ्यो पहिला धेरै मेला महोत्सवहरूमा, रोदीहरूमा गाइन्थ्यो, तर यो मिडियामा युट्युबमा दोहोरी लिएर आएको चाहिँ हाम्रै पुस्ताले हो अथवा हामीले
युट्युबमा आयो, प्रवासमा बस्नेहरूले हेरे, बाहिर जहाँ पुगे उनीहरूले दोहोरी भनेको के रहेछ होइन, त्यसको मिठास थाहा पाए।
धेरै वर्ष भएको छैन, 2-3 वर्ष जति भयो होला होइन। त्यति बेला म भर्खर लाइभ दोहोरीमा आउँदै थिएँ, भर्खर मैले राष्ट्रिय रनिङ शिप दोहोरी प्रतियोगिता जितेको थिएँ होइन। त्यति बेला भर्खर एक दुईवटा च्यानलहरूले चाहिँ अथवा टेलिभिजनहरूले चाहिँ लाइभ दोहोरीको कार्यक्रम युट्युबमा हाल्न थाल्नु भएको थियो होइन। त्यति बेला अनि हामीले सुरुवात गरेको थियौँ र त्यसलाई पछ्याउँदै अहिले टिका बहिनीहरू अनि धेरै कलाकारहरू अहिले लाइभ दोहोरीबाट नै धेरै अगाडि बढिसक्नु भएको छ। र म पनि मेरो एउटा धरातल भनेको त लाइभ दोहोरी नै हो होइन। पछि मैले रेकर्डेड गीततिर सिर्जनातिर लागेँ। हुन त मैले अहिलेसम्म धेरै गीत लेखनमा म एउटा सुरुमा म एउटा दोहोरी गाउने दोहोरी गायक हुँ होइन, भन्नाले दोहोरीको खेलाडी, लाइभ दोहोरी गाउने गायक, त्यसपछि सर्जक, अनि त्यसपछि मात्रै रेकर्डेड गीतको गायक भन्छु आफूलाई होइन। त्यसैले आफ्नो धरातल त्यही हो। त्यसपछि मैले धेरै गीत सिर्जना गरेको छु, लगभग अहिलेसम्म 150वटा भन्दा जति गीत बढी मैले लेखिसकेको छु होइन। लेखनमा चाहिँ म आफूलाई त्यसैले सर्जक पनि भन्न चाहन्छु।
गाउन चाहिँ कति ठ्याक्कै कति जति गाउनुभयो याद भएको छ?
मैले हिसाब गर्दाखेरि होइन, अस्ति एउटा गीत त्यस्तै डकुमेन्ट बनाउँदा हिसाब गर्दाखेरि मैले लगभग 40वटा जति हाराहारीमा गीत गाइसकेको छु। त्यसमा कतिपय त बजारमै आएका पनि छैनन् होइन, कतिपय आएर अब थोरैले पनि हेर्नु भएको छन् होइन। कतिपय गीतहरू जस्तै मेरो भर्खर मात्र आएको पान पाते ठुली भन्ने गीत चाहिँ लगभग 40 लाखभन्दा धेरैले नै हेर्नु भएको छ। त्योमध्येमा अब सबभन्दा बढी रुचाएको तारासँगै जुन पनि हो, घडी पनि हो होइन, यो नआऊ मेरो भाइ, अरू अरू गीत धेरै छन्, तर अब कतिपयले सुन्नु भए पनि होला, नसुन्नु भए पनि होला होइन। र अब आउने क्रममा पनि धेरै गीतहरू छन्, म गीत सङ्गीतमा नै छु होइन। अब गीत सङ्गीत बाहेक अरू त सोच्न पनि सकिन्न, त्यसैले होइन।
र अब त अरू सोच्ने कुरा पनि भएन नि, तपाईँलाई यति धेरै विश्वास गर्ने, तपाईँलाई धेरै माया गर्ने, तपाईँको सङ्गीत, तपाईँको आवाज, तपाईँको शब्द सुन्नलाई दर्शकहरूको लागि, श्रोताको लागि
त्यो पनि हो। र अर्को कुरा कस्तो भने म चाहिँ जस्तै एउटा गीत चल्यो भनेर अथवा एक दुई ठाउँमा एकचोटि विदेश गएँ भन्दैमा भनौँ न होइन, एक दुई चारजना चिन्ने भन्दैमा अलिकति एक्साइटेड हुने मात्तिने छ होइन। मेरो लामो लक्ष्य छ होइन, गन्तव्य धेरै छ, मैले सोचेको गन्तव्य अझै धेरै छ होइन। त्यसैले म यो कुराहरूलाई चाहिँ एउटा यात्रामा आफू यात्रा गर्दै गर्दै आएका एउटा सुखद क्षणहरू मात्रै हुन्। धेरै अगाडि एउटा सोचेको छु मैले होइन, त्यसको लागि म अझै धेरै मेहनत गर्नुपर्छ, अझै धेरै धैर्यता होइन, हरेक कुराहरू चाहिँ मैले सोचेर अगाडि बढ्नुपर्छ। र अबको केही वर्षमा म त्यो लक्ष्य हासिल गर्ने हिसाबले अगाडि बढिरहेको छु। अब भाग्यले पनि कतिको साथ दिन्छ त्यसमा।
अवश्य पनि साथ दिन्छ। कर्म गर्ने मान्छेलाई भाग्यले त साथ नदिने कुरा नै छैन, पहिला कर्म गर्नुहोस्, फल त अवश्य प्राप्त हुन्छ नै। अब टिकाजी, अब रबिनजी नै पनि मेन धार, यो मुख्य मूलधारको सङ्गीतमा लोकदोहोरीमा आउँदाखेरि मैले चाहिँ देश छोडिसकेको थिएँ, त्यो हुँदाखेरि पनि नेपालमा बसेर कुराकानी गर्न पाएको थिएन, यहाँ आएर कुराकानी गर्न पाएँ, एकदमै खुसी लागिरहेछ। टिकाजीको मैले युट्युबमा पनि हेरेको थिएँ, तपाईँले एउटा मूलधारमा आएर स्ट्रगल गर्नुभएको थोरै देखिए तापनि आफ्नो स्थानीय स्तरमा आफू जहाँ जन्मिनुभयो, जुन ठाउँमा हुर्किनुभयो त्यो ठाउँमा प्रत्यक्ष दोहोरी र लोक सङ्गीत र लोकदोहोरीलाई प्रवर्धन गर्नको लागि र यहाँसम्म आइपुग्नको लागि थुप्रै सङ्घर्षहरू गर्नुभएको छ। मैले अन्तर्वार्ताहरू हेरेको थिएँ।
म चाहिँ अब आफ्नो लक्ष्य र आफ्नो कामप्रति एकदमै मेहनत गर्ने मान्छे हो। म जहिले पनि मैले बरु अहिले व्यस्तताले गर्दाखेरि गीत लेख्न छोडेँ होइन। पहिला पहिला ख्याल ख्यालैमा धेरै गीत लेख्ने के, आउने आयो भने झ्याप्पै लेखिहाल्ने। अहिले पनि मसँग लगभग 3वटा बुक, यति यति ठुलो ठुलो बुकहरू छ, त्यो बुकमा टन्नै गीतहरू छन्। हुन त नमिल्या पनि हुन सक्छन्, बच्चा बेलाको हो, अनि त्यतिखेर उहिल्यै जमानाको हो, तर एकदम जाँगर लाग्ने के मलाई गीत सङ्गीतमा। अनि म लेखिहाल्ने, धेरै मेहनत गर्थेँ। गर्दा गर्दै काठमाडौँ आएँ। आइसके पछाडि मलाई यहाँसम्म ल्याउनको लागि कुनै व्यक्ति, कुनै सङ्घ संस्था भन्दा पनि म भित्रको कला क्षमता र म भित्रको मेहनत होइन सबैभन्दा पहिले त। अनि त्यस पछाडि अब हुनुहुन्छ दाईहरू दिदीहरू लगायतका धेरैजना मलाई यो बाटो हिँड्दा अलि अप्ठ्यारो छ तिमीलाई, यो बाटो हिँड है भन्ने सल्लाह सुझाव दिने दाईहरू धेरै हुनुहुन्छ। जो छेउमै पनि हुनुहुन्छ दाई पनि, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई। मैले गाएको एउटा उहाँ र हामी एउटै स्टेजमा पहिलो भेट नै त्यति बेला नै दाइले मलाई एकदम ख्याल गर्नुभएछ, मैले गाएको मन पराउनु भएछ। लाइभ दोहोरीभन्दा पनि कम्पिटिसन थियो त्यति बेला। अनि दाइले मलाई फोन गरेर, नानी तिमी बसपाराको दोहोरीमा काम गर्नुभन्दा ठमेल नगरकोटमा आऊ, यहाँ आएपछि धेरै गीत सङ्गीतलाई माया गर्ने मान्छे र अनुशासित मान्छेहरू धेरै आउनुहुन्छ, उहाँहरू मार्फत नै तिमीलाई राम्रै हुन्छ, त्यताभन्दा यता राम्रो हुन्छ, आऊ भनेर धेरै बोलाउनु भयो दाइले, जसको कारण म नगरकोट दोहोरी साँझमा पनि गएँ। गइसके पछाडि मलाई जहाँसम्म लाग्छ म नगरकोट दोहोरी साँझमा गइसकेपछि नै मलाई धेरैजनाले चिन्नुभएको हो त्यहाँबाट। अनि त्यहाँ गाउँदा गाउँदै एकजना प्रकाश दाई हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, मालदिप्स भन्ने देशमा हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई तपाईँसँग एकचोटि लाइभ दोहोरी गाउने इच्छा छ भनेर एकदमै कुर्नुभयो, धेरै समय कुर्नुभयो। त्यस पछाडि एक दिन संयोगवश इन्द्रेणी कार्यक्रममा जाने मौका मिल्यो। गइसके पछाडि त्यहाँ चाहिँ दोहोरी गायौँ। गाइसकेपछि एकदमै राम्रो भयो। त्यतिखेर निर्मला पन्तको केस एकदमै चर्काचर्की थियो र मैले त्यही विषयमा गीत गाएँ। गाइसकेपछि अनि फेरि इन्द्रेणी कार्यक्रम सबैलाई थाहा छ, धेरै दुखी पीडितहरू आउने कार्यक्रम हो।
ओहो।
अनि त्यो दिन पनि एकजना एकदमै दुःख लाग्दो केस थियो त्यहाँ। कृष्ण दाई बोलिरहँदाखेरि मलाई चाहिँ मेरो मन कमजोर भन्दा पनि कोमल छ होइन, धेरैजनालाई थाहा छ म धेरै रुने मान्छे हो। धेरैजनाले रुन्ची गायिका पनि भन्नुहुन्छ, नाइ छैन, धेरैजनाले चाहिँ मलाई रुन्चे पनि भन्नुहुन्छ।
अहिले त रहेन नि।
अनि म चाहिँ त्यो कृष्ण दाई अगाडि बोलिरहँदाखेरि म त्यो दिनको त म स्टाफ त थिएन नि, म अतिथि कलाकार थिएँ, मलाई चासो नहुनु पर्थ्यो। तर पनि इन्द्रेणीको कलाकार भन्दा पनि धेरै म रोएछु के पछाडिबाट, एकदमै म आवाजै बाहिर आउन लागिसकेछ। त्यस पछाडि कृष्ण दाईलाई चाहिँ के लागेछ भने यो नानी अनुशासित पनि रहेछ, यस्तो अर्काको पीडा सहन नसक्ने पनि रहेछ, यसले इन्द्रेणीमा राम्रै काम गर्छ होला होइन भन्ने लागेछ। अनि अलिअलि कला प्रतिभा क्षमता पनि भएकै होइन, अलिअलि दोहोरी गाउन नि सक्ने, त्यस कारणले ठिकै होला जस्तो लागेछ। उहाँलाई मनमा नै चाहिँ यो बहिनीलाई इन्द्रेणीमा राख्न पाए हुन्थ्यो भन्ने भान भएछ। त्यस पछाडि म त्यहाँबाट फर्किसकेपछि 2-4 दिन पछाडि कता कताबाट नम्बर पत्ता लाएर फेरि इन्द्रेणीको गुरु, हामीलाई इन्द्रेणीको गाडी चलाउने मेरो गाउँसँगै उहाँको गाउँबाट आएको पानी मैले खाने हो, आदरणीय दाइ जीवन टन्डन हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। दाइ पनि त्यहीँ काम गर्ने भएको हुँदाखेरि उहाँहरू बिचमा कुराकानी हुँदाखेरि त्यो बहिनी त गाउँमा छँदादेखि नै एकदमै मेहनती होइन, अनुशासित, धेरै राम्रो नानी हो, त्यसलाई राख्यो भने धेरै राम्रै हुन्छ इन्द्रेणी भन्ने खालको कुरा भइसकेपछि अनि उहाँहरू बिचमा सबै कुरा फिक्स भएपछि मलाई बोलाउनु भयो। बोलाइसकेपछि म गएँ। अनि इन्द्रेणीमा नजाँदै पनि म लगभग धेरैजनाले चिन्नु भएको थियो, धेरै लाइभ दोहोरीहरू अन्य युट्युब च्यानलबाट एकदमै छ्यापछ्याप्ती आइसकेका थिएँ। हामीले दाईसँग पनि गाएको थिएँ होला, मैले धेरै च्यानलहरूमा गाइसकेको थिएँ। त्यस पछाडि इन्द्रेणीमा गइसकेपछि अझ विशेष धेरैजनाले चिन्ने एउटा बाटो बन्यो। एकदमै खुसी छु।
अब यस पछाडि यो तपाईँको जुन बताइराख्नु भएको छ, तपाईँको मैले अघि प्रश्न सोधेको मात्रै हो, तपाईँले आफूले कस्तो महसुस गर्नुभएको छ भनेर देखिराखेको छु।
र
तपाईँलाई तपाईँकै क्षमताले, तपाईँकै कलाले यहाँसम्म ल्याएको हो। वास्तवमा कसैले डोर्याएर ल्याएको व्यक्ति केही सीमित स्थानसम्म मात्रै पुग्न सक्छ, उसले जब छोडिन्छ त्यहाँबाट सकियो। तर तपाईँहरू जो आफ्नै कलाले आउनुभएको छ, जो आफ्नै विशेषताले आउनु भएको छ, यो जुगौँ जुगसम्म भएको छ। जस्तै अघि रबिनजीले पनि भन्नुभएको छ, यो यात्रा लामो छ, यो सबैजनाको यात्रा लामो होस्, यो हाम्रो कामना हो। तपाईँसँग वर्षौँसम्म यसै गरी कुराकानी गर्न पाइयोस्, तपाईँका गीत सङ्गीतहरू सुन्न पाइयोस्। अब अन्त्य अन्त्यमा एक एकवटा गीत सुन्छु।
ओके, अघि पनि एउटा गीत गाएँ होइन, मलाई मन परेको गीत। र मलाई कस्तो भने लाइभ दोहोरीबाट चाहिँ रबिनले गीत पनि लेख्छ अथवा सिर्जनामा पनि रबिन केही छ है भनेर थोरै चिनाएको अथवा गीत सङ्गीतमा चाहिँ स्टुडियोसम्म पुग्नको लागि धेरै नै सपोर्ट गरेको गीत हो घडी होइन, घडी दियो उपहार मायाले। यो गीत मैले अवार्डहरू पनि पाएको छु, राष्ट्रिय अवार्ड शब्द लेखनमा लगायत अन्य विधामा अवार्डहरू पनि यो गीतले पाएको छ। र सायद लगभग लगभग दर्शकहरूले लोकदोहोरी सुन्नेले धेरैले सुन्नुभएको छ यो गीत। म सूर्य खड्का सरलाई सम्झिँदै यो देवी घरती दिदीले पनि गाउनुभएको थियो।
हजुर।
मेरो आफ्नै लय शब्दमा रहेको गीत यति बेला प्रस्तुत गर्न चाहन्छु। तिम्रो चिनो एउटा घडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। एउटा घडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। Thank you. यो गीत चाहिँ मैले सेन्टिमेन्टल धारमा लेखेको थिएँ होइन, एउटा बिछोडमा परेको प्रेमी प्रेमिकाहरूको लागि, र यो गीतले मलाई धेरै चिनाएको पनि थियो। र यो गीतसँगै अब अरू कुरा त विशेष गरी कलाकारिताको एउटा सङ्घर्षको 6-7 वर्ष 7-8 वर्षको पिरियडमा होइन, विदेशमा पनि धेरै शुभचिन्तकहरू हुनुहुन्छ र कतिपयले धेरैले तपाईँको प्रतिभा मनपर्छ भन्ने होइन, तपाईँलाई म विदेश ल्याउँछु भन्ने, कतिपयले त ल कार्यक्रम हुँदैछ भन्ने, तर लास्टमा आएर ओहो तपाईँलाई ल्याउन सकिएन होइन, सरी, अब तपाईँ नयाँ पहिलोचोटि आउँदै हुन्छ भिजा नदिने प्रब्लम भयो, अथवा कतिपय ठाउँमा जातीयताका कुराहरू पनि आए होइन, अब यहाँनिर चाहिँ अलिकति भेगको कुराहरू पनि आए होइन, धेरै ठाउँमा धेरैले आश्वासन दिएर पनि मन पराएर पराउँदा पराउँदै पनि ल्याउन नसकेका आश्वासनहरू दिनुभएको थियो।
सरी, भेगको कुरा पनि आयो।
तर धादिङ समाजले यति धेरै विश्वास गरेर हामीलाई चाहिँ पहिलोचोटि विदेश यात्रा, त्यसमा पनि यति विकसित देश होइन, राम्रो देश जापानमा अवसर दिनुभयो। यो एउटा विश्वासलाई भगवान्ले पनि साथ दियो होइन, हामीलाई भिजा पनि राम्रैसँग लाग्यो, आउँदा केही अप्ठ्यारो भएन। त्यसैले यो जापान धादिङ समाजलाई चाहिँ हामी जुन अवस्थामा पुग्यो भने विश्वका सबै देश चाहिँ चारिएछ कुनै दिन भने पनि जुन देशमा गए जहाँ गए पनि हामी धादिङ समाज जापानलाई चाहिँ कहिले पनि बिर्सने छैनौँ होइन।
जति धन्यवाद दिए पनि
एउटा बाटो देखाइदिएको छ र अरूले विश्वास गर्न नसकेको चिजलाई एउटा आँखा चिम्लेर विश्वास गरिदिनु भएको छ। त्यसैले हाम्रो धादिङ समाज जापान सम्पूर्ण परिवार अध्यक्ष कृष्ण खनाललाई लगायत सम्पूर्ण टिम एकदमै जुझारु हुनुहुन्छ होइन। हामी आयौँ अर्कोचोटि हामी नै आउनुपर्छ भन्ने छैन, अर्कोचोटि हामी जस्तै एउटा प्रतिभा जो चाहिँ एउटा केही गर्न भनेर एकदम अगाडि बढिरहनु भएको छ तर अवसर पाउनु भएको छैन, यस्तै कामहरू गर्दै जानु होला।
नयाँ
म एकदमै शुभेच्छा शुभकामना अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जापान बसाइ एकदम उहाँहरूसँग एकदमै एउटा अविस्मरणीय भइरहेछ होइन। अझै केही दिन बाँकी छ, अझै रमाइलो हुने होला। आज पनि हामी एउटा अर्को कार्यक्रममा जाँदैछौँ स्याङ्जा समाज, उहाँहरूले पनि धेरै माया गर्नुभएको छ।
हजुर, रमाइलो बाँकी नै छ।
त्यसैले म यही इन्टरभ्यू मार्फत उहाँहरूलाई चाहिँ एउटा एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। बहिनीको
तपाईँको पनि अन्त्यमा एउटा गीत नसुनिकन यो कार्यक्रम टुङ्ग्यायो भने मिठो हुँदैन होला। एउटा गीत सुनौँ अनि त्यसपछि टुङ्ग्याउँ।
हुन्छ। मैले गाएका केही गीतहरू बजारमा आइसकेका गीतहरू सुनिसक्नु भएको छ। यो गीत गाउन मन लाग्यो मलाई। यो गीत चाहिँ मैले अभिनय गरेको हो खास। यो गीत गाउने चाहिँ हाम्रो सरिता थापा र बाबु कृष्ण परियारले गाउनुभएको छ। मलाई एकदमै मन परेर गाउन खोजेको यहाँहरूको लागि एक टुक्का गाउन चाहन्छु।
हजुर सुनौँ।
म पनि त गाउँबाट झरेकी झरेको तिमी बाहेक छैन मन परेको, शीतल दिने पिपलु छायालाई मरे पनि भुल्दिन मायालाई, हे मरे पनि भुल्दिन मायालाई। Thank you. दाइले धेरै कुराहरू भनिसक्नुभयो छुट्टिँदा छुट्टिँदै होइन। मैले पनि त्यही हो भन्ने कुराहरू मलाई पनि लगभग 2 वर्ष पुग्न लाग्यो अब मङ्सिरमा। यो पिरियडमा धेरैजना मान्छेहरूले होइन कार्यक्रम हुँदैछ, तपाईँ आउनुपर्छ, यहाँ तपाईँको माग छ भनेर हरेक कुराहरू गरेर कसै कसैले त अझ डकुमेन्ट तयार पार्नु समेत भनेर होइन दुःख दिएर एक दुई पटक कतै कतै धाउन लाएर पनि त्यो अब खै के हुन्छ अब त्यस्तो कुराहरू छन् होइन।
हजुर हजुर।
हङकङ जाने भनेर लगभग अन्तिम चरणमा पुगिसकेका थिएँ। अनि लास्टमा फेरि के भन्नुभयो भने यो खास गुरुङ समाजको कार्यक्रम थियो, त्यस कारणले अलिकति जातीय कुराले हजुरलाई ल्याउन हामी असमर्थ भयौँ। धेरैजनाले चाहिँ गुरुङको कार्यक्रम हुँदैछ किन टिका सानुलाई बोलाउने होइन, हाम्रै गुरुङ समुदायको कलाकारलाई बोलाउनुपर्छ भन्ने खालको कुरा उठ्यो। त्यस कारणले हामीले सकेनौँ भन्ने कुरा गर्नुभयो अन्तिम अवस्थामा आएर। अनि त्यस पछाडि अब कतिपय ठाउँमा फेरि हामी 11 जनाको कार्य समिति थियो होइन। 11 जनाको कार्य समितिमा 9-10 जनाले तपाईँको नाम लियो ल्याउने भनेर, तर 2 जनाले एकदम कठोर विरोधी गर्नुभयो, उहाँलाई ल्याउनु हुँदैन भन्ने खालको कुरा गर्नुभयो भन्नुभयो। यस्ता यस्ता कुराहरू धेरै छन्, दाइले अघि धेरै भनिसक्नुभयो होइन। त्यस कारणले म चाहिँ विरोध गर्ने मान्छेहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि अलिअलि विरोध गर्ने मान्छे पनि हुनैपर्छ होइन। आफूलाई अलि बलियो बनाउनको लागि त्यस्तो मान्छेहरूको पनि साथ चाहिन्छ हामीलाई। त्यस कारणले अब मैले पनि यतिखेर चाहिँ धादिङ समाजको दाईहरू सबैजना, हाम्रो कृष्ण खनाल दाई अध्यक्षज्यू अनि हाम्रो विमल दाई हुनुहुन्छ लगायतको टोली सबैजनालाई एकदमै जति धन्यवाद दिए पनि कम हुन्छ कि, किनकि मेरो पहिलो यात्रा हो विदेशको होइन। उहाँहरूले एकदमै विश्वास गर्नुभयो, हाम्रो लागि धेरै दुःख गर्नुभयो। म त अझ यो जापान आउने भनेदेखि नै आइसक्दासम्म पनि धेरै दाईहरूसँग त्यति धेरै कन्ट्याक्ट गर्न पनि पाइनँ होइन, आफ्नो व्यस्तताको कारणले। जति टेन्सन भयो दाईलाई भयो, रबिन दाईलाई, कृष्ण दाईलाई, उहाँहरूलाई टेन्सन भयो।
दाइ हुनुहुन्छ नि त, दाइ भएपछि गर्नु परेको हो नि।
म कतिखेर कहाँ हुने कतिखेर कहाँ हुने थाहै नहुने, मेरो फोन पनि नउठ्ने प्राय, अब अफिस टाइममा फोन उठाउन मिल्दैन। त्यस कारणले दाईले चाहिँ धेरै टेन्सन खेप्नुभयो। कति कति बेला त एकदम गाली पनि रिसाउनु भयो भने तिमी धेरै केयरलेस गर्छौ यहाँ त्यहाँ भन्नुभयो, तर त्यो मेरो बाध्यता हो होइन। त्यस कारणले म धादिङ समाज दाईहरू हुनुहुन्छ जति पनि, उहाँहरूलाई चाहिँ एकदमै, दिदीहरू पनि हुनुहुन्छ,
दिदी पनि हुन्छ,
दिदी पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ होला।
दिदीहरू पनि हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ, सबैलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि हामी नै आउनुपर्छ भन्ने छैन, तर हामी जस्तै केही गर्न चाहने होइन, धेरै कला क्षमता भएका तर अवसर नपाएका कलाकारहरूलाई नै ल्याउनु होला। म यो चाहिँ एकदमै अनुरोध गर्न चाहन्छु, किनकि उहाँहरूले म जस्तै अन्य ठाउँमा गएर भन्न सकोस् कि मलाई विदेशको पहिलो यात्रा गराउने संस्था भनेकै धादिङ समाज हो भनेर अरू कलाकारले पनि यो संस्थाको नाम लिन सकोस्। यो चाहिँ म एकदमै विनम्र अनुरोध गर्छु दाईहरूलाई, एकदमै नयाँ कलाकारहरूलाई अवसर दिनुहोला। र मैले पनि अब हरेक ठाउँमा भन्न पाएँ होइन, धादिङ समाज आफै पनि एउटा सशक्त समाज संस्था हो र अझै पनि एकदमै सशक्त बन्दै जाओस्। यो संस्थाको उत्तर उत्तर प्रगतिको कामनासहित हामी जस्तै नयाँ भन्दा पनि धेरै सङ्घर्ष गरेर पनि अवसर नपाएका कलाकारहरूलाई एउटा बाटो खुलाइदिने काम अझै पनि कृष्ण खनाल दाई, त्यसै गरी विमल दाईहरूले गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै र जापानमा रहनुहुने धेरैजना नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई हिजोको कार्यक्रमको बलियो साथ सपोर्टको लागि thank you so much. र आज पनि हामी के अरे स्याङ्जा समाजको कार्यक्रममा उपस्थित हुँदैछौँ अब एकैछिन पछाडि।
साङ्गा समाज कार्यक्रम हजुर,
यसमा पनि यहाँहरूले अत्यन्तै राम्रो साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै र आज एउटा कुराले अलिकति टेन्सन भइराखेको छ मलाई। म अघि फेसबुक चलाउँदै जाँदाखेरि मेरो फेक आइडी खोल्या है, टिका सानु पेज बनाएको छ, त्यसमा चाहिँ एउटा अलि नराम्रो फोटो राखेर उहाँ कस्तो हुनुहुन्छ मन पर्यो कि नाइ प्लिज कमेन्ट गर्नुहोस् भनेर लेखा रहेछ कि त्यसमा।
के कुरा हो भन्नु?
अनि त्यसमा चाहिँ दाजुभाइहरूले कस्तो अलि मतलब टिका बहिनी तपाईँले यस्तो गर्न सुहाउँछ र होइन, तपाईँलाई तपाईँको उसले त्यस्तो गर्न दिँदैन यहाँ त्यहाँ भनेर कमेन्ट लेख्नु भएको रहेछ धेरैजनाले। त्यसकारण मलाई कस्तो टाउको दुख्न लागिसक्यो अहिले नै। म फेरि सानो कुरामा पनि अलि सोच्ने।
त्यो चाहिँ उहाँको होइन मेरो होइन भनेर यही भिडियो मार्फत चाहिँ यो गरिदिनु त।
त्यही यो हो, तपाईँको होइन। र फेरि अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरू जतिको एउटा लोकप्रियता कमाइसके पछाडि यस्ता फेक आइडी धेरै बन्छन्, त्यसमा तपाईँले पनि टाउको नदुखाउनुहोस् र जसले कमेन्ट गरिराख्नु भएको छ सम्भवतः उहाँले तपाईँको रियल आइडीलाई हेरिराख्नु भएको छैन होला। रियल आइडी खोज्नुहोस्, हेर्नुहोस्, उहाँको वास्तविक कुरा बुझ्नुहोस्। तपाईँलाई हामी आग्रह पनि गर्छौँ, किनकि उहाँले अब लोकप्रियताको लागि अथवा उहाँले आफ्नो नामको लागि अब त्यो गर्नुपर्ने अवस्था छैन। तपाईँहरूले नै माया गर्नु भएर, तपाईँहरूले नै विश्वास गर्नु भएर, तपाईँहरूले नै मन पराउनु भएर यो स्थानमा ल्याइसक्नु भएको छ। अब आलोचना होइन, माया गर्नुहोस् र कहीँ कतै गल्ती कमजोरी भयो भने सुझाव दिनुहोस्। आलोचना त छँदैछ, पछाडि गर्दै गर्नुहोला।
त्यस कारणले म उहाँ अहिले जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई एकदमै भन्न चाहन्छु कि टिका सानुका फेक आइडी झन्डै अहिले 19वटा पुगिसकेको छ होइन। मैले इन्द्रेणी कार्यक्रममा एकचोटि 4वटा हुँदाखेरि पनि इन्द्रेणी कार्यक्रमबाट जानकारी गराएको थिएँ, साइबर क्राइममा जान्छु भनेको थिएँ, त्यस पछाडि झन् धेरै खुल्यो होइन। त्यस कारणले यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, त्यस्ता नराम्रा उसहरू मैले मेरो रियल आइडीबाट कहिल्यै पनि पोस्ट गर्दिनँ होइन, त्यस्तो मलाई आफैलाई पनि एकदमै मन पर्दैन। त्यस कारणले यहाँहरूले मेरो रियल आइडीमा चाहिँ 90,000 क्रस भइसक्नु भएको छ फलोवर्सहरू होइन, अनि 5,000 साथीहरू हुनुहुन्छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र म मेरो रियल आइडीबाट बेला बेलामा लाइभ आइरहन्छु, त्यसलाई पनि ध्यान दिनुहोला भन्दै अन्य फेक आइडीबाट पोस्ट गरिएका विभिन्न खालका ती ऊहरूमा नराम्रो कमेन्ट नगरिदिनु होला, म टिका सानु हो नभनिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। Thank you.
हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद, यो कुराकानी गर्ने अवसर पाइयो, फेरि भेटौँला।
Thank you. र हाम्रो नेपाल न्युज पोस्ट चाहिँ हाम्रो राजनजी अनि सम्पूर्ण प्रवासमा रहेर पनि क्यामेराम्यान सुमी सिस हुनुहुन्छ, प्रवासमा रहेर पनि पत्रकारितालाई धेरै राम्रो, धेरै उत्कृष्ट तरिकाले अगाडि बढाइरहनु भएको छ।
सुमी दिदी
त्यो मैले 2 दिनको सङ्गतले नै सबै कुरा फिल गरेँ होइन, हामीले गऱ्यौँ।
थाहा पाइसक्यौँ हामीले
र आज कुराकानी गर्न पाइयो तपाईँसँग, एकदम खुसी लाग्यो। नेपाल हाम्रो न्युज पोस्टलाई युट्युब च्यानल, फेसबुक पेजहरूलाई लाइक गरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
हो।
र प्रवासमा रहेर पनि उहाँले धेरै इन्फर्मेसनहरू होइन, धेरै कुराहरू चाहिँ तपाईँ समक्ष ल्याइरहनु भएको छ। यो च्यानल, यो मिडिया नेटवर्क र स्पेसल्ली हाम्रो राजनजी, सुमीजी सबैलाई चाहिँ म एकदम धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद दिँदै यहाँहरूसँग बिदा माग्छु। दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम हेर्दै गर्दा केही भन्न मन लागेको छ, केही सोध्न मन लागेको छ भने हामीलाई प्रतिक्रिया स्वरूप कमेन्ट गर्नुहोला। युट्युबमा हेर्नुहुन्छ भने युट्युबमा गर्नुहोला, फेसबुकमा हेर्नुहुन्छ भने फेसबुकमा गर्नुहोस् र हाम्रो समाचार वेबसाइट nepalnewspost.com हेर्नुहुन्छ भने त्यहाँ पनि गर्न सक्नुहुन्छ। यसको अलावा स्क्रिनमा तपाईँले इमेल आइडी देख्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँले प्रत्यक्ष रूपमा मेल गर्न सक्नुहुन्छ। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अर्को पटकसम्मको लागि म राजन गौतम बिदा माग्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।